दर्शकबिन, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले आजबाट बक्स अफिसमा सातौं दिन पार गर्दैछ। आज सातौं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज सातौं दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति ग्रस कलेक्सन गर्न सफल भयो त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र जेरी अन टप यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप नेपाल अधिराज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाइरहेको छ। रोमान्स ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारण यो फिल्मले आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् राम्रो कलेक्सन गरिरहेको छ। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा चलचित्र विकास बोर्डको तर्फबाट 2 दिन बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर निर्माण टिमको तर्फबाट यो फिल्मको पाँचौं दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मको निर्माण टिमका अनुसार यो फिल्मले पाँचौं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 3 करोड 42 लाख माथिकै ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा छैटौं दिन पार गरिसक्दासम्म 4 करोड माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा पहिलो हप्ता यानि कि सातौं दिन पार गर्दैछ र आज सातौं दिनमा पनि यो फिल्मको कलेक्सन एकदमै राम्रो आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 40% हाराहारीको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा एकदमै राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70 देखि 80% सम्मको देखिने देखिएको छ। यसै कारण आज सातौं दिन चलचित्र जेरी अन टपले बक्स अफिसमा लगभग 80 लाख माथिकै ग्रस कलेक्सन गर्ने देखिएको छ। र चलचित्र जेरी अन टपको बजेट हामीले बुझ्नमा आए अनुसार यो फिल्मको बजेट लगभग 4 देखि 5 करोड हाराहारी रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 9 देखि 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले चाँडै नै पुरा गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो त चलचित्र जेरी अन टप? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।